नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। यो जीवनपछि पनि अर्को जीवन छ। यो प्रश्न धेरै मानिसको मनमा हुन सक्छ कि जीवनपछि पनि अर्को जीवन छ? यो संसारबाट शारीरिक रूपमा मृत्यु भएपछि हाम्रो अवस्था के हुन्छ? मानिसहरू यसबारे विभिन्न धारणाहरू राख्छन्। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। कृपया यस कार्यक्रममा आफ्ना विचार, मनका कुराहरू, तपाईँको हृदयमा लागेका कुराहरू हामीलाई अवश्य लेख्नुहोस्। तपाईँले लेख्नुभएका पत्रहरूले, तपाईँले लेख्नुभएका सन्देशहरूले हाम्रो जीवनलाई आशिष पुर्याउँछ। साथै तपाईँका कुराहरूले हामीलाई कार्यक्रमहरू तयार गर्नलाई प्रेरणा दिन्छ। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
येशू तिम्रो मुहार हेरिरहन पाऊ, सधैँ तिम्रो नजिक म आउन पाऊ। येशू तिम्रो मुहार हेरिरहन पाऊ, सधैँ तिम्रो नजिक म आउन पाऊ। तिम्रै चरणमा प्रभु म आउँछु, तिम्रै प्रेमको अनुभव म गर्छु। तिम्रै चरणमा प्रभु म आउँछु, तिम्रै प्रेमको अनुभव म गर्छु। तिम्रो उपस्थितिमा म गाउनेछु, तिम्रै आनन्दमा सधैँ बल पाउनेछु। तिम्रो उपस्थितिमा म गाउनेछु, तिम्रै आनन्दमा सधैँ बल पाउनेछु। तिमी नै मेरो हृदयको राजा, तिमी नै मेरो उद्धारकर्ता, तिमी नै मेरो हृदयको राजा, तिमी नै मेरो उद्धारकर्ता, तिमी नै हौ प्रभु।
हाम्रो यो शारीरिक मृत्युपछि के होला भन्ने विचार धेरै मानिसहरूको मनमा हुन्छ। यस विषयमा कोही कोही त धेरै चिन्तित भएको पनि देखिन्छन्। मानिसमा यस्तो सोच हुनुले नै के प्रमाणित गर्छ भने मृत्युपछि पनि कुनै न कुनै रूपमा हाम्रो अस्तित्व बाँचेको हुन्छ। कुनै पनि जीवित प्राणीको मृत्युपछि उसको चेतनालाई के हुन्छ? चेतना कहाँबाट उत्पन्न हुन्छ? यो परमेश्वरले दिनुभएको हो। बाइबलका कतिपय शिक्षाहरूलाई हेर्दा मानिसको शरीरको मृत्युपछि पनि उसको चेतनाले काम गरिरहेको हुन्छ भन्ने कुरा स्पष्ट हुन्छ। बाइबलले दिएको शिक्षा यो हो कि मृत्युले शरीरलाई नाश पार्छ, तर आत्मा कहिले पनि नाश हुँदैन वा आत्माको कहिले पनि अन्त्य हुँदैन। श्री टेरेन्स मेकेन्ना नामका व्यक्तिले मृत्युलाई जीव विज्ञानको एउटा कालो पुवाल भनेका छन्। मानव जातिका निम्ति मृत्यु सबैभन्दा ठूलो रहस्य भएकोले नै सायद त्यसो भनेका हुन सक्छन्। शरीरको मृत्युपछि पनि जीवन हुन्छ र मानिसको चेतना जीवित हुन्छ भन्ने ठोस प्रमाणहरू छन्। धेरै मानिसहरू मृत्युपछि के होला भन्ने कुरामा निश्चित हुँदैनन्। मानिसको चेतनाको कुरा पनि अति रहस्यमय छ, जसलाई पूर्ण रूपले बुझ्न सकिँदैन। मृत्युपछि मानिसको अवस्था चारमध्ये एक प्रकारको हुन्छ भन्ने मान्यता मानिसहरूमा पाइन्छ। कतिले पुनर्जन्म हुन्छ भन्छन्। पवित्र बाइबलले अनन्त स्वर्ग कि अनन्त नरकमा गइन्छ भनी सिकाउँछ। परमेश्वरसँग मिलाप हुन्छ भनी सिकाउँछ।
अनि कसै कसैले भने मृत्युपछि मानिसको अस्तित्व नै समाप्त हुन्छ भन्छन्। हामीले केही मानिसहरू मरेपछि पनि जीवित भएका घटनाहरू सुनेका छौँ, जो केही मिनटका निम्ति मरे, केही समयका निम्ति मरे, तर फेरि जीवित भए। अनि त्यस्ता मानिसहरूले पछिबाट भनेका कुराहरू अचम्म चाख लाग्दो हामीलाई लाग्छ। तिनीहरू आफू अति तेज गतिमा कतै गइरहेको, अति चकिलो ज्योति देखेको, कसैले भने कालो अन्धकारमा छिरेको, अग्लो पहाडमा पुगेको कुराहरू गर्छन्। अझ अरूहरू परमेश्वरको सामु पुगेको कुरा पनि बताउँछन्। म मरेपछि के होला भन्ने प्रश्न हामीले कसैलाई गरेका छैनौँ भने पनि मनमा निश्चय हामीले सोचेका छौँ। पवित्र बाइबलले यस विषयमा भनेको कुरा तपाईँलाई बताउन चाहन्छु। मृत्यु कसैलाई पनि मन पर्दैन। मानिसले मृत्युको बारम्बार सम्झना गर्दछ। मृत्युलाई सोचेर कोही कोही त धेरै डराउँछन् पनि। मृत्यु पीडादायक भएकोले मात्र मानिस त्यसलाई सोचेर निराश भएको होइन, तर मृत्यु र त्यसपछि के होला भन्ने कुरा एउटा रहस्य नै भएकोले पनि डराउँछ, निराश हुन्छ। प्रत्येक व्यक्ति जीवनबाट मृत्युतिर जानुपर्छ। क्रिस्चियन विश्वासमा मृत्युलाई कुनै पीडा लुकाएर सहने कुरा मानिँदैन। मृत्युलाई पवित्र बाइबलले पापको फल भन्दछ। वास्तवमा पवित्र बाइबलले मृत्युको विरुद्ध आशाको सन्देश दिँदछ। मानिस मृत्युमाथि विजयी हुन सक्छ भनी बाइबलले शिक्षा दिन्छ, किनकि प्रभु येशूले मृत्युको खिल निकाल्नु भएको छ। अर्थात् उहाँले मृत्युको खिल पापमाथि विजय पाउनु भएको छ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने प्रत्येक व्यक्तिले मृत्युमाथि विजय पाउन सक्छ भन्ने आश्वासन बाइबलले दिँदछ। परमेश्वरदेखि अलग हुनु दोस्रो मृत्यु हो। पवित्र बाइबलले ख्रीष्टका विश्वासीहरूलाई यो प्रतिज्ञा दिँदछ कि उनीहरूको मृत्युपछि स्वर्गले उनीहरूलाई स्वागत गर्दछ। प्रभु येशूले एक अवसरमा भन्नुभयो, मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, म तिमीहरूका निम्ति ठाउँ तयार गर्न गइरहेको छु। ठाउँ तयार गरिसकेपछि म तिमीहरूलाई लिन आउँछु। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, प्रभु येशू सजीव अवस्थामा स्वर्गतिर उचालिनुभयो। उहाँ जैतुन डाँडाबाट उभो उचालिनुभयो। उहाँले फेरि आउनेछु भनी प्रतिज्ञा गर्नुभएको छ अनि उहाँमाथि विश्वास गर्नेहरूलाई आफ्नो साथमा लैजान उहाँ आउनुहुनेछ भनी प्रतिज्ञा गर्नुभएको छ। कस्ता व्यक्तिहरू नरकको कठोर यातना सहनका निम्ति त्यहाँ जानेछन्? वास्तवमा परमेश्वर कोही पनि नाश नहोस् तर सबैले अनन्त जीवन पाओस् भन्ने चाहनुहुन्छ। मानिसको आफ्नै स्वतन्त्र इच्छाले स्वर्ग र नरक चुन्छ। मलाई एक युगल प्रेमीको बारेमा अलिकति जानकारी छ। उनीहरूको सम्झना घरिघरि आउँछ। उसको जीवन सुखमा बितेको भए पनि जीवनको अन्त्य अत्यन्तै दुखद भएको थियो। उसको पालन पोषण एउटा राम्रो परिवारमा भएको थियो। उसलाई कुनै कमी थिएन। उसले चाहेको हरेक थोक पाउन सक्थ्यो। उसले पढ्यो बढ्यो, आफ्नो पिताको प्रभावको कारण राम्रो जागिर पनि पाए। उसको एउटी युवतीसँग प्रेम भयो। त्यो प्रेम सम्बन्ध बढ्दै गयो। एकले अर्कोलाई धेरै मन पराउँथे। त्यो केटोले आफ्ना आमा बुवासँग त्यस केटीसँग विवाह गर्ने अनुमति माग्यो। आमा बुवाले त्यस केटीको बारेमा सोधखोज गर्न थाले। केटीको चरित्र कस्तो छ, व्यवहार कस्तो छ इत्यादि कुराहरू पत्ता लगाउने प्रयास गर्दै रहे। सबैका आमा बुवाले त्यसै गर्छन्। ती आमा बुवाले त्यस केटीको बारेमा त्यति राम्रो कुरा सुनेनन्। उनीहरूले आफ्नो छोरालाई सम्झाए, त्यो केटीसँग विवाह गर्न उचित हुँदैन भनेर भने, तर केटो मान्दै मानेन। उसले आफ्नो हठ छोडेन। आखिरमा आमा बुवाले छोराको जितको अघि हार खाए। त्यो केटी दुलही बनेर त्यस घरमा आई। सुरुमा सबै कुरा ठिकै थियो, तर बिस्तारै यो थाहा लाग्न थाल्यो कि त्यस केटी त मादक औषधिको कुलतमा परेकी रहेछ, मादक औषधिको सुई लगाउँदै रहेछन्। त्यसरी सुई लगाएकीले उसलाई HIV भएको रहेछ, अर्थात् एड्स रोग लागेको रहेछ। अब के भयो त? उसको दुलाहा पनि एड्सले ग्रसित भयो। जीवन अचानक ओह्रालोतिर लाग्न थाल्यो। त्यस घरमा अचानक विपत्तिको ठुलो पहाड नै खस्यो। त्यस्तो किन भयो? त्यस केटोको निर्णयको कारण नै त्यस्तो भएको थियो। केही वर्षपछि ती दुवैको मृत्यु भयो। अकालमा नै तिनीहरूको मृत्यु भयो। तिनीहरूको घरको बाटो हिँड्दा हामीलाई त्यस केटोले लिएको गलत निर्णयको सम्झना आज पनि आउँछ। स्वर्ग कि नरक जाने विषयमा पनि हाम्रो निर्णयले ठुलो भूमिका खेल्दछ। हामीले जे निर्णय गर्छौँ त्यसको फल हामीले आफैले भोग्नुपर्छ। हाम्रो मृत्युपछिको अवस्था कस्तो हुनेछ त्यसमा अरू कसैले पनि हात हाल्दैन, हाम्रै हात हुन्छ। पाप गर्नेहरू कहिले पनि स्वर्ग जान सक्दैनन्। डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दाहरू, शङ्का गर्नेहरू, अत्याचारीहरू, आकृति पूजकहरू, झुटो बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु, प्रकाश 21 अध्यायको 8 र 9 खण्ड। परमेश्वर पवित्र हुनुहुन्छ। उहाँले मानिसबाट पनि पवित्रता चाहनुहुन्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, जीवित परमेश्वरसित हुने मानिसको सम्बन्ध यो संसारसम्म मात्र सीमित छैन। यो संसारभन्दा अझ पर, अझ पर अनन्तकालसम्म यो सम्बन्ध रहिरहन सक्छ। तर यो सम्बन्ध मानिसले चुन्नुपर्छ, रोज्नुपर्छ। परमेश्वरसित सम्बन्ध जोड्ने कि नजोड्ने त्यो कुरा हामीले चुन्नुपर्छ। हामीले आफ्नो हट त्याग्नुपर्छ। संसारको मोहमा परेर, भौतिक थोकको लोभमा परेर, संसारको मोज मजामा परेर मानिसहरू परमेश्वरलाई चुन्न चाहँदैनन्। अनि त्यसो गरेर उनीहरूले स्वर्ग गुमाउँछन्। मृत्युपछि उनीहरूका आत्मा अनन्त यातना भोग्नुपर्ने ठाउँमा जान्छ। यो संसारको जीवन छोटो छ, तर अनन्तको जीवनको कुनै सीमा नै छैन। एक व्यक्तिले भन्थ्यो, पैसा र धन छ भने यो संसार नै स्वर्ग हो र छैन भने यो संसार नै नरक हो। उसले साँच्चै खुबै मोज मजा गर्थ्यो, सुखविलासमा जिएको थियो। कसैले उसलाई प्रभु येशूको सुसमाचार सुनाउँदा उसले भनेको थियो, मलाई कति पैसा दिने? हाँ? ऊ यस संसारका निम्ति मात्र जिएको थियो। आज ऊ संसारमा छैन। उसको ठुलो परिवारको धेरै मानिसहरूलाई मृत्युले अँगालिसकेको छ। यस्तो सोच विचार गर्ने मानिसहरू धेरै छन् आज पनि, जसले परमेश्वर, मृत्युपछिको जीवन, पवित्रताको जीवन आदि विषयलाई बाह्यत कुरा ठान्दछन्। सुसमाचार सुनाउँदा उनीहरू खिसी गरेर हाँस्छन्। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, कुनै व्यक्ति तपाईँलाई यसरी परमेश्वरको सन्देश सुनाउन आए तपाईँले आफ्नो अनन्त जीवनको निम्ति निर्णय गर्ने मौका पाउनुहुन्छ। जीवनमा धेरै कुरा सुन्नुहुन्छ, धेरै कुरा पढ्नुहुन्छ होला, तर जीवित परमेश्वरको वचन पनि सुन्नुहोस्, पढ्नुहोस्, सिक्नुहोस्। तपाईँ आफ्नो बारेमा के सोच्नुहुन्छ? तपाईँको मृत्युपछि तपाईँ कहाँ जानुहुनेछ? तपाईँले स्वर्ग जाने निर्णय गर्नुभएको छ कि? सोच्नुहोस् त। याद गर्नुहोस्, येशू तपाईँ र मेरो निम्ति बलिदान हुनुभएको छ। हाम्रो पाप क्षमा गर्न उहाँले आफ्नो रगत बगाउनु भएको छ। प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। म कहाँ आउनेलाई म कुनै पनि रीतिले त्याग्ने छैन। उहाँ तपाईँको निम्ति पर्खिबस्नु भएको छ। याद गर्नुहोस्, जीवन तपाईँको, निर्णय पनि तपाईँकै हुनुपर्छ।
तिम्रै चरणमा प्रभु म आउँछु, तिम्रै प्रेमको अनुभव म गर्छु। तिम्रै
कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसकेको छ। कहिलेकाहीँ हाम्रो कुराकानी नमिठो पनि हुन सक्छ, तर याद गर्नुहोस्, तपाईँ र मेरो निर्णयले हाम्रो जीवनलाई ठुलो परिवर्तनको बाटोमा, आशिषको बाटोमा डोर्याउँछ। आज तपाईँले आफ्नो जीवनको निम्ति असल कुरा रोज्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। कृपया आफ्नो बारेमा मलाई अवश्य लेख्नुहोला, बताउनुहोला। म तपाईँको सन्देशको आशामा रहनेछु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।
तिमी नै मेरो हृदयको राजा, तिमी नै मेरो उद्धारकर्ता, तिमी नै मेरो हृदयको राजा, तिमी नै मेरो उद्धारकर्ता, तिमी नै हौ प्रभु जीवनको आधार, तिमीलाई नै होस् सधैँ जय जयकार। तिमी नै हौ प्रभु जीवनको आधार, तिमीलाई नै होस् सधैँ जय जयकार। येशू तिम्रो मुहार हेरिरहन पाऊ, सधैँ तिम्रो नजिक म आउन पाऊ। येशू तिम्रो मुहार हेरिरहन पाऊ, सधैँ